धन्यवाद कार्यक्रम सञ्चालक। म सेवा केन्द्र स्तरमा महादेवपुरीमा 81 असारमा 359, 9वटा थप गरेर 368वटा पुर्याउने लक्ष्य रहेको छ। बनकट्टामा 260वटा समूह असारमा भने थप 25वटा गराएर 285वटा, टिटिरियामा 215वटा समूह 18वटा समूह थप गरेर 233वटा, बैजापुरमा 225वटा समूह 20वटा थप गरेर 245, बिनौनामा 168वटा समूह अहिले रहेको छ भने 10वटा थप गरेर 178वटा, सीतापुरमा 187वटा समूह अहिले छ भने 18वटा थप गरेर 205वटा, त्यसै गरी रनियापुरमा 150वटा समूह छ भने अहिले 15वटा थप गरेर 165वटा, गोनापुरमा 137वटा समूह छ भने 20वटा थप गरेर 157वटा, ढकेरीमा 123वटा समूह छ भने 22वटा थप गरेर 145वटा, फतेपुरमा 92वटा समूह छ 9वटा थप गरेर 101वटा समूह, 101वटा समूह रहनेछ। त्यस्तै राजामा 20वटा समूह छ 30 यो वर्ष थप गरेर 50वटा, सैनिकमा 20वटा समूह अहिले असारमा छ भने 30वटा थप गरेर 50वटा गरी जम्मा हाम्रो 1956वटा समूह अहिले अब छ भने 226वटा थप गरेर 2182वटा समूह रहने हामीले यो लक्ष्य राखेका छौँ। त्यसै गरी सदस्यमा महादेवपुरी सेवा केन्द्रमा 2157 जना सदस्यमा 45 थप गरी 2202 जना, बनकट्टामा 1313 जनामा 125 थप गरी 1438 जना, त्यसै गरी टिटिरियामा 1083 जना सदस्य अहिले असारमा छ भने 126 जना थप गरेर 1209 जना, बैजापुरमा 1422 जनामा 120 जना थप गरी 1542 जना, बिनौनामा 1145 जनामा 60 जना थप गरी 1205 जना, त्यसै गरी सीतापुरमा 987 जनामा 121 सदस्य थप गरी 1108 जना, रनियापुरमा 977 सदस्यमा 105 जना थप गरी 1082 जना, त्यस्तै गरी गनापुरमा 819 जनामा 120 जना थप गरी 939 जना, ढकेरीमा 729 सदस्यमा 132 थप गरी 861 जना, फतेपुरमा 785 सदस्यमा 63 जना थप गरी 853 जना, राजामा 120 जना सदस्यमा 200 थप गरी 320 जना र सैनिकमा पनि 120 सदस्यमा 200 थप गरी 320 जना यस आर्थिक वर्षमा रहने छ भने सबै 11,657 सदस्य अहिले रहेकोमा 1417 जना यस वर्ष थप भई आर्थिक वर्ष 81-82मा थप भई जम्मा 13,074 जना सदस्य रहने लक्ष्य प्रक्षेपण गरिएको छ।